साथीहरु, आजको यस नयाँ भिडियोमा तपाईहरुलाई हार्दिक स्वागत गर्न चाहन्छु। र साथीहरु, आजको यस भिडियोमा म तपाईहरुलाई बताउन चाहन्छु तपाईहरुको मेडिकल ल्याब टेक्नोलोजिस्ट र डेन्टल अधिकृत पदको चाहिँ लिखित परीक्षाको कार्यक्रम चाहिँ संशोधित गरेको सूचना आजको यस भिडियोमा म बताउने छु हैन साथीहरु। र अहिलेसम्म तपाईले च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला र हामीसँग जोडिनुहोला। र साथीहरु, जो भिडियोको तर्फ साथीहरु यहाँ हेर्न सक्नुहुन्छ, लोकसेवा आयोग सुरक्षा निकाय तथा सङ्गठित संस्था महाशाखा परीक्षा सञ्चालन शाखा भनेको छ हैन साथीहरु। नेपाल प्रहरीको मेडिकल ल्याब टेक्नोलोजिस्ट र डेन्टल अधिकृत पदको लिखित परीक्षा कार्यक्रम संशोधन गरेको सूचना भनेर प्रकाशित गरेको छ। र यो सूचना हिजो नै आएको थियो। र यहाँ हेर्न सक्नुहुन्छ, निकाय चाहिँ नेपाल प्रहरी हो र विज्ञापन प्रकाशित मिति हेर्न सक्नुहुन्छ 78 5 को महिना 25 गते र लिखित परीक्षा कार्यक्रम प्रकाशित मिति 78 8 को महिना 19 गते भनेर थियो र परीक्षा केन्द्र निर्धारण मिति भनेपछि 78 9 को महिना 8 गते भनेर दिएको थियो भनेदेखि परीक्षा कार्यक्रम संशोधित मिति भनेर 78 9 को महिना 23 गतेबाट यो परीक्षा हुन्छ भनेको छ है साथीहरू। र हेर्न सक्नुहुन्छ, नेपाल प्रहरीको पूर्व प्रकाशित विज्ञापन अनुसार प्राविधिक तर्फको प्राप्रनि मेडिकल ल्याब टेक्नोलोजिस्ट र डेन्टल अधिकृत पदको खुल्ला तथा समावेशी तर्फको लिखित परीक्षाको कार्यक्रम कारणवश देहाय बमोजिमको संशोधन गरिएको सूचना हुँदा सम्बन्धित सबैको जानकारीको लागि यो सूचना प्रकाशित गरिएको छ भनेर भनेको छ। अर्को छ साथीहरू, कोभिड-19 संक्रमण भएको उम्मेदवारहरूको लागि विशेष परीक्षा केन्द्र रहने हुँदा परीक्षा सुरु हुनुभन्दा कम्तीमा 3 घण्टा अगावै नेपाल प्रहरीमा अनिवार्य रूपमा जानकारी दिनुपर्छ भनेर भनेको छ है साथीहरू। तपाईँले अब हेर्न सक्नुहुन्छ, यो चाहिँ क्रस नम्बर हैन साथीहरू र विज्ञापन नम्बर हेर्न सक्नुहुन्छ 97869 भनेर दिएको छ। किसिम चाहिँ खुला तथा मधेसीबाट दिएको छ र पद सेवा समूह र उपसमूह हेर्न सक्नुहुन्छ। मेडिकल ल्याब टेक्नोलोजिस्ट प्राविधिक स्वास्थ्य नेपाल प्रहरी अस्पतालतर्फ है साथीहरू। प्रथम पत्र हेर्न सक्नुहुन्छ 78 माघ 8 गते दिनको 10 बजे भनेको छ है साथीहरू। र द्वितीय पत्र भनेपछि हेर्न सक्नुहुन्छ 78 माघ 9 गते दिनको 1 बजे भनेर भनेको छ। तृतीय पत्र भनेपछि प्रहरी सेवा सम्बन्धीमा 78 माघको महिना 10 गते दिनको 1 बजे भनेर भनेको छ। यो चाहिँ तपाईँहरूको साबिक लिखित परीक्षा मिति र समय भनेको छ। अर्को छ साथीहरू, यो चाहिँ क्रस हो, यसमा चाहिँ मान्यता हुने छैन है साथीहरू। अर्को छ संशोधित परीक्षा मिति र समयपछि हेर्न सक्नुहुन्छ, प्रथम पत्र हुन्छ तपाईँको 78 माघ 16 गते दिनको 1 बजे र दोस्रो पत्र हुन्छ तपाईँहरूको 78 माघको 17 गते दिनको 1 बजे हैन साथीहरू। र तेस्रो पत्र हुन्छ प्रहरी सेवा सम्बन्धीमा चाहिँ 78 माघ 18 गते दिनको 1 बजे साथीहरू। र नयाँ कायम गरिएको परीक्षा केन्द्र हेर्न सक्नुहुन्छ, यहाँ हेर्न सक्नुहुन्छ Shri NCA college of management हैन, अनुप मार्ग अनि के छ यो मी भवन है, मिन भवन भनेको छ। र साथीहरू रोल नम्बर हेर्नुहोस् 2 देखि 760 सम्म हुन्छ 77 हैन। र 286 मा चाहिँ श्री PEA हैन SPCN जेसिस मार्ग थापाथलीमा चाहिँ हुन्छ। यहाँ चाहिँ 1 देखि 977 जनाको छ है साथीहरू। र अर्को छ साथीहरू, यहाँ के दिएको छ भनेदेखि जस्टोमा भनेको छ उम्मेदवारले उत्तर पुस्तिकामा कालो मसी भएको डट पेनले कलम मात्र प्रयोग गर्नुपर्नेछ र प्रवेशपत्र बिना कुनै पनि उम्मेदवारलाई परीक्षा सम्मिलित नगराइने हुँदा प्रवेशपत्र अनिवार्य रूपमा साथ लिई आउनुपर्नेछ र परीक्षा सञ्चालन हुनुभन्दा कम्तीमा 1 घण्टा अगावै परीक्षा भवनमा आइपुग्नुपर्नेछ। परीक्षा भवनमा मोबाइल फोन निर्देश गरिएको छ। परीक्षा सञ्चालन हुने हुँदा अप्रदस्थ बिदा पर्न गएमा आयोगको पूर्व सूचना बिना निर्धारित परीक्षा कार्यक्रम स्थगित हुने छैन भनेको छ। वस्तुगत प्रश्न उत्तरको गलत उत्तर बाबत 20% अङ्क काटिनेछ भनेको छ है साथीहरू। र अर्को छ साथीहरू, के भनेको छ भनेदेखि मल्टिपल चोइस प्रश्नको उत्तर लेख्दा अङ्ग्रेजीको ठुलो अक्षर क्यापिटल लेटरमा ABCD मा लेखिएको उत्तरलाई मात्र मान्यता दिनेछ। परीक्षा सम्बन्धित निकायबाट जारी भएको प्रवेशपत्रसँगै आफ्नो नागरिकता वा नेपाल सरकारबाट जारी भएको फोटो समेतको कुनै पनि परिचय पत्र अनिवार्य रूपमा लिएर आउनुपर्नेछ है साथीहरू। नेपाल सरकार जारी भएको स्वास्थ्य सुरक्षा सम्बन्धी निर्णय तथा आयोगकोबाट जारी हुने हुँदा सङ्क्रमण विरुद्ध अवस्थामा परीक्षा सञ्चालन र व्यवस्थापन सम्बन्धी मापदण्ड 2077 संशोधित सहितको पालना गरी सञ्चालन हुनेछ भनेको छ है साथीहरू। परीक्षार्थीहरूले सबैले आफ्नै स्वास्थ्य अवस्थाको बारेमा नेपाल प्रहरी वेबसाइट हैन गई विद्युतीय माध्यमबाट कोभिड सम्बन्धी स्वयं घोषणा फारम अनिवार्य रूपमा भर्नुपर्ने छ। साथीहरु, तपाईहरुले कोभिड भएको छ भने त्यहाँ गएर फर्म भर्नुहोला। अनि साथीहरु, यो चाहिँ तपाईहरु आफै पढ्नुहोला। र साथीहरु, तपाईहरुको त्यो कोभिडको लागि चाहिँ छुट्टै हुन्छ, हेर्न सक्नुहुन्छ। यहाँ तपाईले के भनेको छ नि, परीक्षार्थीहरूले समूहमा भेला हुने, कुराकानी गर्नु हुँदैन है साथीहरु। र परीक्षामा खटिएको जनशक्तिले दिएको निर्देशन पूर्ण रूपमा पालन गरिएको छ भनेको छ। साथीहरु, आजको यो सूचना राम्रो लागेमा तपाईहरुले अहिलेसम्म च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला र हामीसँग जोडिनुहोला यस्तै किसिमको भिडियोहरू पाउनका लागि। र साथीहरु, आजको यस भिडियोबाट बिदा माग्न चाहन्छु। जय नेपाल।